जय मसीह साथी नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँको बीचमा। यशैयाको पुस्तक अध्ययन गर्ने क्रममा हामी 18 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ कुश देशको विरुद्धमा अगमबानी। सल्लाहहरूले भरिएको देशलाई धिक्कार, जुन चाहिँ कुश देशको नदीको छेउमा छ, जसले समुद्रबाट कुशले बनाएको ढुङ्गाहरूमा जलपथहरूद्वारा राजदूत पठाउँदछन्। हे फुर्तिला समाचार वाहक हो, अग्ला र चिल्ला छाला भएको जाति कहाँ जाऊ, जससँग नजिक र टाढाहरू डराउँछन्, जो बलियो र विजय छ, अनौठो भाषा बोल्ने जाति, जसको देश नदीहरूले भाग भाग पारिएको छ। हे सारा संसारका मानिस हो, तिमीहरू जो पृथ्वीमा बास गर्छौ, जब एउटा झन्डा डाँडामा खडा गर्नेछ तिनीहरूले त्यसलाई देख्नेछौ, जब तुरै बजाइनेछ तिनीहरूले त्यो सुन्नेछौ। परमप्रभुले मलाई यसो भन्नुहुन्छ, घामको चर्को ताप र कटनीको गर्मीमा शीतको बादल झैँ म चुपचाप बस्नेछु र मेरो बस्ने ठाउँदेखि हेर्नेछु। किनभने कटनीको अघि जब फूल फुलेर झरिसकेको हुन्छ र फूलहरू पाकेको अङ्गुर हुन्छ, तब उहाँले हाँगाहरू हँसियाले छाँट्नुहुनेछ र फैलिएका हाँगाहरू काट्नुहुनेछ। तिनीहरू सबै पहाडका शिखर पन्छी र वन पन्छी पशुहरूको निम्ति छोडिनेछन्। तब पन्छीहरूले ग्रीष्मकालभरि र वन पशुले चाहिँ हिउँदभरि खानेछन्। त्यस समय सर्वशक्तिमान परमप्रभुको अघि उपहार ल्याइनेछन्। त्यो अग्ला र चिल्ला छाला भएको जातिले, जससँग नजिक र टाढकाहरू डराउँदछन्, जो बलियो र विजय छ, अनौठो भाषा बोल्ने जाति, जसको देश नदीहरूले भाग भाग पारिएको छ, सर्वशक्तिमान परमप्रभुको नाउँ भएको ठाउँमा सियोन पर्वत नै परमप्रभु कहाँ उपहार ल्याउनेछ। हालेलुया। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।